Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म मिलन लिम्बू। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, 40औं प्रधानमन्त्रीका रूपमा निर्वाचित शेरबहादुर देउवाले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। मन्त्री परिषदमा नेपाली कङ्ग्रेसका 3, नेकपा माओवादी केन्द्रका 3 र नेपाल लोकतान्त्रिक फोरमका 1 मन्त्री सहभागी छन्। प्रधानमन्त्री देउवाले जेनतेन मन्त्री परिषद त गठन गरे, तर मन्त्री परिषद विस्तार भने त्यति सहज छैन। मुख्य गरी आन्तरिक समस्या समाधान गर्न देउवालाई हम्मे हम्मे हुनेछ। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। देशमा संवैधानिक राजतन्त्र रहेकै बेला शेरबहादुर देउवाले 3 पटक प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हाले। पहिलो पटक राजा वीरेन्द्रको पालामा प्रधानमन्त्री भएका देउवा ज्ञानेन्द्रको शासनकालमा 2 पटक प्रधानमन्त्री भए। प्रधानमन्त्री निर्वाचित भएपछि देउवाले एउटा संस्कार सुरु गरे। उनी प्रधानमन्त्री निर्वाचित भएर पद तथा गोपनीयताको शपथ लिएपछि पार्टी सभापतिसँग आशीर्वाद लिन जान्थे। पहिलो पटक प्रधानमन्त्री निर्वाचित भएपछि देउवाले तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईसँग हात जोडेर आशीर्वाद लिएका थिए। दोस्रो पटक प्रधानमन्त्री निर्वाचित भएपछि तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासँग हात मिलाउँदै माला लगाएर आशीर्वाद लिएका देउवाले तेस्रो र चौथो पटकको प्रधानमन्त्री यात्रामा भने आशीर्वाद लिने अवसर पाएनन्।
ईश्वरको नाममा शपथ। चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिए। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति भण्डारीले देउवालाई पद तथा गोपनीयताको शपथ गराइन्। संविधानमा ईश्वर वा देश र जनताको नाममा शपथ लिनुपर्ने व्यवस्था छ। देउवाले चौथो पटकको प्रधानमन्त्री यात्रा पहिले झैं ईश्वरको नाममा शपथ लिएर सुरुवात गरेका छन्।
म
म शेरबहादुर देउवा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर र देश र जनताको नाममा शपथ लिन्छु कि सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजनीतिक सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पद बहालमा रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कृष्णप्रसाद भट्टराईसँग आशीर्वाद। शेरबहादुर देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको गठबन्धनमा बनेको सरकारको नेतृत्व गरेका देउवाले त्यो समय राजा वीरेन्द्रसँग शपथ ग्रहण गरेका थिए। देउवासँग एउटा परम्परा छ, उनी प्रधानमन्त्रीमा निर्वाचित भएपछि पार्टी सभापतिसँग आशीर्वाद लिन्छन्।
पहिलो पटक 2052 सालमा प्रधानमन्त्री निर्वाचित भएपछि देउवाले तात्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराईसँग आशीर्वाद लिएका थिए। गिरिजाप्रसाद कोइरालासँग आशीर्वाद। शेरबहादुर देउवा 2058 सालमा दोस्रो पटक पुनः प्रधानमन्त्री निर्वाचित भए। दोस्रो पटक प्रधानमन्त्री निर्वाचित हुन देउवाले अरू पार्टीको सहमति लिन आवश्यक थिएन। नेपाली कंग्रेससँगै बहुमत रहेकाले देउवाको नेतृत्वमा एकलौटी सरकार गठन भयो। दोस्रो पटक प्रधानमन्त्री निर्वाचित देउवाले तात्कालीन राजा ज्ञानेन्द्रबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे। दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि देउवाले आफ्नो परम्परा दोहोर्याए। प्रधानमन्त्री निर्वाचित भएपछि देउवाले तात्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालासँग हात मिलाउँदै आशीर्वाद लिएका थिए। आशीर्वादको अवसर मिलेन। देउवालाई 2061 सालमा राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। राजाले छानेको तात्कालीन सरकारमा नेकपा एमाले समेत सहभागी थियो। तेस्रो पटक प्रधानमन्त्री भएका बेला पनि देउवाले राजा ज्ञानेन्द्रबाटै पद तथा गोपनीयताको शपथ लिएका थिए। तर देउवाले विगत झैं तेस्रो पटकको प्रधानमन्त्री यात्रामा आफ्नो परम्परा दोहोर्याउन पाएनन्, किनकि देउवाले 2059 जेठ 8 गते संसद विघटन गरेपछि कंग्रेसमा विभाजन आएको थियो। कंग्रेस विभाजनपछि आफै पार्टी सभापति रहेकाले देउवाले कसैसँग आशीर्वाद लिन पाएनन् र चौथो पटक प्रधानमन्त्री हुँदा भने देउवाले गणतान्त्रिक नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिए, तर आफै पार्टी सभापति रहेकाले देउवाले कसैबाट आशीर्वाद लिएनन्। ABC reporter Milan Limbu, Kathmandu.
संस्कार हरेक मानिसको सभ्यता हो। हामी आफ्ना अग्रजसँग विभिन्न अवसरमा आशीर्वाद लिन्छौँ। आशीर्वाद लिने हाम्रो परम्परागत संस्कार हो। सुदूर पश्चिमेली पाका राजनीतिज्ञ शेरबहादुर देउवाले पहिलो पटक प्रधानमन्त्री निर्वाचित भएदेखि नै पार्टी सभापतिसँग आशीर्वाद लिने संस्कार बसाले। देउवाको यो महानता हो। तर उनले तेस्रो र चौथो पटकको प्रधानमन्त्री यात्रामा कसैसँग आशीर्वाद लिन पाएनन्। तेस्रो पटक प्रधानमन्त्री निर्वाचित हुँदा देउवा कङ्ग्रेस प्रजातन्त्रीका सभापति थिए भने हाल चौथो पटक प्रधानमन्त्री निर्वाचित हुँदा ऊ आफै पार्टी सभापति रहेका छन्। त्यसैले उनले तेस्रो र चौथो पटकको प्रधानमन्त्री यात्रामा पार्टी सभापतिबाट आशीर्वाद लिन पाएनन्। प्रधानमन्त्री देउवाको आशीर्वाद लिने प्रचलनको त चर्चा भयो, बाँकी रह्यो देउवाको यसपटकको पहिलो मन्त्री परिषद कस्तो गठन भयो र को को मन्त्री भए, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। गठबन्धन सरकारमा प्रधानमन्त्री निर्वाचित हुन जति चुनौतीपूर्ण हुन्छ, मन्त्रीपरिषद गठन र विस्तार उत्तिकै चुनौतीपूर्ण। शेरबहादुर देउवा नेतृत्वको नवगठित सरकारले यो समस्याको सामना गर्नुपर्ने देखिन्छ। मंगलबार प्रधानमन्त्री निर्वाचित शेरबहादुर देउवाले बुधबार गठबन्धनका दुई दलका प्रतिनिधि सहित पहिलो चरणको सानो मन्त्रीपरिषद गठन गरेका छन्। पहिलो चरणमा कङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, नेपाल लोकतान्त्रिक फोरम समेत सरकारमा सहभागी भएका छन्। पहिलो चरणको मन्त्रीपरिषदमा सहभागी तिनै दलका एक एकजना उपप्रधानमन्त्री सहित मन्त्रीहरू सरकारमा सहभागी भएका छन्।
मंगलबार देशको 40औं प्रधानमन्त्री पदमा निर्वाचित शेरबहादुर देउवाले पहिलो चरणमा सानो आकारको मन्त्री परिषद गठन गरेका छन्। पहिलो चरणमा नेपाली कंग्रेसका 3, नेकपा माओवादी केन्द्रका 3 र नेपाल लोकतान्त्रिक फोरमका 1 गरी 7 जना मन्त्री बनेका छन्। प्रधानमन्त्री सहित पहिलो चरणको मन्त्री परिषद 8 सदस्यीय बनेको छ। देउवा नेतृत्व सरकारमा पहिलो चरणमा 3 उपप्रधानमन्त्री नियुक्त भएका छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छेदार, नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र नेपाली कंग्रेसका गोपालमान श्रेष्ठ उपप्रधानमन्त्री रहेका छन् भने अन्य मन्त्रीहरू रहेका छन्। पहिलो चरणमा समावेश भएका सबै मन्त्रीले बुधबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
उपप्रधानमन्त्री पदको
उपप्रधानमन्त्री पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारीका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
नेपाली कंग्रेसको तर्फबाट गोपालमान श्रेष्ठ उपप्रधानमन्त्री सहित शिक्षा मन्त्री नियुक्त भएका छन्। त्यस्तै ज्ञानेन्द्र कार्की अर्थमन्त्री र फर्मुल्लाह मन्सुर श्रम तथा रोजगार मन्त्री भएका छन्। नेपाली कंग्रेसबाट उपप्रधानमन्त्री तथा शिक्षा मन्त्रीका रूपमा सरकारमा सहभागी गोपालमान श्रेष्ठ 2048 र 2063 सालमा गिरिजाप्रसाद नेतृत्वको सरकारमा वाणिज्य तथा भौतिक योजना तथा निर्माण मन्त्री र 2058मा शेरबहादुर देउवाको नेतृत्वमा वन तथा भू संरक्षण मन्त्री भएका थिए। श्रेष्ठ उपप्रधानमन्त्री भने पहिलो पटक भएका हुन्। अर्थमन्त्रीको रूपमा कंग्रेसबाट सरकारमा सहभागी ज्ञानेन्द्र बहादुर कार्की यसभन्दा पहिले 2063 सालमा गिरिजाप्रसाद नेतृत्वको सरकारमा जलस्रोत राज्य मन्त्री थिए। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले पनि 2063 पछि बनेको सरकारमा विज्ञान तथा प्रविधि मन्त्रालयको अनुभव सँगालेका छन्। वर्तमान सत्ता गठबन्धनमा कंग्रेस पछिको दोस्रो घटक नेकपा माओवादी केन्द्रबाट उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी सहित कृष्णबहादुर महराले नेतृत्व गरेका छन्। माओवादीबाट गृहमन्त्रीमा जनार्दन शर्मा र बिना विभागीय मन्त्रीका रूपमा प्रभु शाह नियुक्त भएका छन्। नेकपा माओवादीबाट उपप्रधानमन्त्री बनेका कृष्णबहादुर महराको यो तेस्रो उपप्रधानमन्त्रीय कार्यकाल हुनेछ। यसअघि महरा झलनाथ खनाल र प्रचण्ड नेतृत्वको सरकारमा समेत उपप्रधानमन्त्री थिए। दुई पटक सञ्चार मन्त्रीको जिम्मेवारी सम्हालिसकेका महरा यसअघि गृहमन्त्री र अर्थमन्त्री समेत भइसकेका छन्। माओवादीबाट गृहमन्त्रीको रूपमा सरकारमा सहभागी जनार्दन शर्माले यसअघि शान्ति मन्त्री र ऊर्जा मन्त्रीको रूपमा जिम्मेवारी निर्वाह गरिसकेका छन्। माओवादीबाट बिना विभागीय मन्त्रीको रूपमा सरकारमा सहभागी प्रभु शाह पनि यसअघि कानून तथा संसदीय व्यवस्था मन्त्री भएका थिए। वर्तमान सरकारमा नेपाल लोकतान्त्रिक फोरम पनि सहभागी छ। लोकतान्त्रिक फोरमबाट विजय कुमार गच्छेदार उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्रीका रूपमा सरकारमा सहभागी छन्। उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्रीमा नियुक्त विजय कुमार गच्छेदारको सत्ता अनुभव धेरै छ। 2048 सालमा सञ्चार राज्य मन्त्रीको रूपमा सरकारमा प्रवेश गरेका गच्छेदार त्यसपछि बनेका प्राय सबै सरकारमा मन्त्री र 2066 सालदेखि उपप्रधानमन्त्रीको रूपमा सरकारमा सहभागी हुँदै आएका छन्। पहिलो चरणमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन् र मन्त्रीहरूले कार्यभार समेत सम्हालेका छन्। देउवा नेतृत्वको सरकार पनि गठबन्धन सरकार भएकोले अझै मन्त्रीहरू थपिने निश्चित छ। देउवालाई प्रधानमन्त्री निर्वाचित गर्न 12 दलले समर्थन गरेका छन्। समर्थन गर्ने गरेका कतिपय दलमा एकजना मात्रै सांसद छन्। ती सांसदहरूले समेत मन्त्री हुने अपेक्षा गरेका छन्। उनीहरूलाई समेत मन्त्री बनाउने गठबन्धन सरकारले तयारी गरेको छ। यसरी सबैलाई मन्त्री बनाउँदा यस पटक पनि मन्त्री परिषद ठूलै हुने देखिन्छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू र छवि सापकोटा, काठमाडौँ।
दर्शकबिन, शेरबहादुर देउबा पहिलो पटक प्रधानमन्त्री बन्दा इतिहासकै ठूलो मन्त्री परिषद बनेको थियो। देउबाले पहिलो पटक प्रधानमन्त्री हुँदा तेस्रो पटक विस्तार गरेको मन्त्री परिषद 46 सदस्यीय थियो। जम्बो मन्त्री परिषद बनाउने उपमा पाएकाले देउबा पाए पनि यसपछि लगत्तै सूर्यबहादुर थापा नेतृत्वको सरकार 47 सदस्यीय र पछिल्लो पटक डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषद 50 सदस्यीय बनेको थियो। पहिलेको जत्रो आकार नभए पनि यसपटक देउबाले विस्तार गर्ने सरकारको आकार ठुलै हुने अनुमान लगाउन कठिन छैन। देउबालाई प्रधानमन्त्री निर्वाचित गर्न मतदान गर्ने 12 दलमध्ये 5वटा दल एक संसद भएका छन्। देउबा सरकारले उनीहरूलाई समेत रिझाउनु पर्ने बाध्यतामा रहेको छ। राप्रपा लगायतका दल समेत सरकारमा सहभागी हुने सम्भावना बढी छ। मन्त्री परिषदलाई पूर्णता दिन देउबालाई कतिको सहज होला, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आन्तरिक विवादकै बीच मन्त्री परिषद गठन गरेका छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको असहमतिकै बीच देउवाले मन्त्री परिषद गठन गरेका हुन्। पौडेल पक्षधर नेताहरू पहिलो चरणमा आफ्ना पक्षका दुईजना नेतालाई सरकारमा पठाउन चाहन्थे, तर पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा त्यसमा सहमत हुन सकेनन्। मन्त्री परिषद गठनकै दिन आन्तरिक झमेलामा परेका देउवाका लागि मन्त्री परिषद विस्तार पनि त्यति सहज देखिँदैन। दलीय गठबन्धनका आधारमा सरकार गठन भएकाले अन्य दललाई समेत मनाउनु पर्ने देउवाका लागि बाध्यात्मक परिस्थिति बनेको छ। आन्तरिक समस्याहरूलाई समाधान गर्दै अन्य दललाई मनाउन देउवाका लागि मन्त्री परिषद विस्तारमा चुनौती हुन सक्छ। देउवालाई प्रधानमन्त्री निर्वाचित गर्न एक सिट मात्र भएका राजनीतिक दलले समेत मतदान गरेका छन्। ती दललाई मनाउन समेत देउवाले मन्त्रालय बाँड्नुपर्ने हुन्छ।
शेरबहादुर देउवालाई प्रधानमन्त्री निर्वाचित गर्न कंग्रेस सहित 12 दलका सांसदले मतदान गरेका छन्। प्रधानमन्त्री निर्वाचनको समर्थनलाई आधार मान्ने हो भने देउवा नेतृत्वको सरकार 12 दलीय गठबन्धन सरकार हो। देउवालाई प्रधानमन्त्री निर्वाचित गर्न नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी, नेपाल लोकतान्त्रिक फोरम, संघीय समाजवादी फोरम नेपालले मतदान गरेका थिए। त्यति मात्रै होइन, देउवालाई अरू साना दल समेतको समर्थन रहेको छ। वर्तमान सत्ता गठबन्धनमा कंग्रेसपछि माओवादी दोस्रो ठूलो दल हो। माओवादीले समेत कम्तीमा 8 मन्त्रालय लिने देखिन्छ। उत्तिकै मात्रामा लोकतान्त्रिक फोरम, समाजवादी फोरम र अन्य दलले समेत मन्त्रालय दाबी गर्नेछन्। एक सांसद मात्र रहेका साना सबै दलले समेत मन्त्री हुने आकांक्षा राख्नेछन्। प्रधानमन्त्री निर्वाचनमा समर्थन गर्ने सबै पार्टीलाई मिलाउन देउवालाई त्यति सहज देखिन्न। आफ्नै पार्टीभित्रका समस्या समाधानको तुलनामा अरू राजनीतिक दललाई मनाउन देउवालाई केही सहज हुन सक्छ, तर आन्तरिक समस्या समाधानमा देउवाले धेरै मेहनत गर्नुपर्ने देखिन्छ। सबैभन्दा ठूलो राजनीतिक दल भएकाले कंग्रेसमा मन्त्री पदका आकांक्षी धेरै छन्। धेरै आकांक्षीबाट थोरै मन्त्री छान्न देउवालाई त्यति सहज छैन। आफ्नै पार्टी सभापति समेत रहेकाले पार्टीभित्रको आकांक्षाहरू व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि देउवाकै काँधमा छ। तर कंग्रेस नेता नारायण खड्का भने मन्त्री परिषद विस्तारमा खासै समस्या नहुने बताउँछन्।
मान्य भइसकेपछि पोलिटिक्समा लागेपछि मन्त्री बन्ने इच्छा त सबैको हुन्छ। अब अहिले यतिखेर यो बडो सर्ट टर्मको मन्त्रीमण्डल हो र यसका बडो स्पेसिफिक लक्ष्यहरू छन् निर्वाचन गर्ने तिनै एउटा होइन। त्यसकारण अहिले मलाई लाग्छ उहाँले धेरै ठुलो मन्त्रीमण्डल चाहना हुँदाहुँदै पनि, आकाङ्क्षी हुँदाहुँदै पनि, त्यसैले अहिले हाम्रो साथीहरूसँग सल्लाह गरेर उहाँले एउटा सानो टिमहरू साथीहरूको बिचमा सल्लाह गरेर तपाईँहरूमध्ये कसलाई भन्नुहुन्छ भन्ने हिसाबले पनि सायद उहाँले डायलग गर्नुहुन्छ। र अहिले धेरै ठुलो मन्त्रीमण्डल बनाउने पक्षमा उहाँ हुनुहुन्न। मैले थाहा पाएअनुसार मैले सुनेको उहाँ राज्य मन्त्री पनि तत्काल थप्ने पक्षमा हुनुहुन्न। अब पछि गएर सायद असार 14 पछि बाध्यता बस भन्नु त्यस्तो पऱ्यो भनेदेखि गर्नुहोला। तर अहिले असार 14सम्म चाहिँ योभन्दा केही मन्त्री थपिन्छन्, तर धेरै ठुलो मन्त्रीमण्डल बन्दैन।
मधेसमा आन्दोलनरत राष्ट्रिय जनता पार्टीका सांसदले समेत देउवालाई प्रधानमन्त्री निर्वाचित गर्न मतदान गरेका छन्। निर्वाचनमा सहभागी संघीय समाजवादी फोरमको समेत समर्थन रहेको छ। तर यी दुवै पार्टी सरकारमा तत्काल सहभागी हुने परिस्थिति छैन। यसबाट देउवालाई मन्त्रालय व्यवस्थापनमा केही राहत मिल्नेछ, किनकि आन्दोलनरत राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी संविधान संशोधन नभएसम्म सरकारमा सहभागी नहुने निर्णयमा पुगेका छन्।
राज्यपालले संविधानमा भएका विभेदका धाराहरूलाई संशोधन गरेर पहिले संविधान पूर्ण बनाऊ र हामी चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गरिरहेको हुनाले जबसम्म हाम्रा सङ्घर्षहरू, ती आन्दोलनहरू एउटा निर्णायक बिन्दुमा पुग्दैन तबसम्म हामी सरकारको बारेमा सोच्न पनि सक्दैनौँ र निश्चित रूपमा हाम्रो यो सरकारलाई समर्थन छ, तर हामी सरकारमा सहभागी चाहिँ हुँदैनौँ।
संविधान संशोधन गर्ने कि नगर्ने, हैन, संवैधानिक रूपले मुलुकमा विद्यमान राजनीतिक सङ्कटको निकास दिने कि नदिने भन्ने कुरा हो। त्यो निकास दिन्छ भने त हामी चाहिँ सरकारमा जाने कुरा चाहिँ बराबरै हामीले भनेकै छौँ। सरकारमा नजाने भन्ने हाम्रो पोलिसी छैन। तर सरकारमा जानका लागि त्यसको जुन वातावरणहरू बन्नुपर्ने कुरा हो, जस्तो अहिले भर्खरै पनि हामीले 3 बुँदे सम्झौता गऱ्यौँ। स्वयं पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि पनि त्यति बेला पनि हामीले क्लियरली नै भनेका थियौँ, संविधान संशोधनको एजेन्डा चाहिँ समर्थन गर्नुहोस्, समर्थन भयो भने हामी सरकारमा आउन सक्छौँ।
मधेस केन्द्रित राजनीतिक दल सरकारमा तत्कालै सहभागी नहुने भए पनि उपप्रधानमन्त्री सहित सरकारमा सहभागी लोकतान्त्रिक फोरम समेत थप मन्त्रालय पाउनुपर्ने अडानमा छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी समेत सरकारमा सहभागी हुने निश्चित छ। प्रधानमन्त्री निर्वाचनमा मतदान गर्ने मध्येका तेस्रो ठूलो दल राप्रपाले समेत 4 मन्त्रालयको दावी गरेको छ। प्रेमबहादुर सिंह, हरिचरण शाह, रुक्मिणी चौधरी लगायतले नेतृत्व गरेका साना दल समेत सत्तारोहणको उपयुक्त अवसरबाट पछि हट्ने अवस्था छैन। त्यसैले देउवा नेतृत्व सरकारको मन्त्री परिषद पनि ठुलै हुने भएको छ। क्यामेरा पर्सन श्याम गौरोको साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
एकलौती सरकार गठन गर्न सङ्ख्या नपुग्ने, अन्य दलको समर्थनमा बहुमतीय सरकार गठन गर्दा व्यवस्थापनमा समस्या हुने देउबा नेतृत्वको सरकार यस्तै समस्यामा छ। प्रधानमन्त्री निर्वाचनमा समर्थन गर्ने दलहरूको आकांक्षालाई व्यवस्थापन गर्न नसक्दा सरकार नै धर्मनाउने अवस्था आइलाग्न सक्छ। देउबा सरकारलाई पहिलो जस्तो मन्त्रालय बढाउने सुविधा पटक्कै छैन। अन्य दलको चित्त बुझाउनु पर्ने परिस्थिति त छँदैछ। आफ्नै पार्टीका नेताको चित्त बुझाउन समेत प्रधानमन्त्री देउबाले केही त्याग गर्नुपर्ने परिस्थिति बन्न सक्छ। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.